दृष्टिविहीन टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। नेपालले अफगानिस्तानलाई 108 रनले हराएको हो। पाकिस्तानको लाहोरमा जारी दृष्टिविहीन विश्वकप क्रिकेट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज टस हारेपछि पहिला ब्याटिङ गरेको थियो। नेपालले जितका लागि अफगानिस्तान सामु 229 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर अफगानिस्तानले सबै विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। नेपालका लागि उपकप्तान पदमबहादुर बडैला र नरेश चौधरीले अर्धशतकीय पारी खेले। बडैलाले 51 बलमा अभिजित रहेर 92 रन तथा चौधरीले 62 बलमा अभिजित 72 रन बनाए। यस्तै भरत थापाले 21 तथा सागर लामाले 4 रन बनाए। अफगानिस्तानका बलरहरूले नेपाललाई 39 अतिरिक्त रन दिएका थिए। यस्तै नेपाल विरुद्ध ब्याटिङ गर्दै अफगानिस्तानका अबासिनले 52, द्वारनले 21 तथा सराफतले 13 रन बनाए। बलिङतर्फ नेपालका लागि सुनिल राणा मगरले 3 तथा भरत थापा, अमिस गुरागाई र सुनिल सुवेदी छेत्रीले एक एक विकेट लिएका थिए। नेपालले मङ्गलबार दक्षिण अफ्रिकासँग चौथो खेल खेल्नेछ। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग तथा दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भइसकेको छ। दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका सहभागी रहेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक गर्नुभएको छ। उहाँले सुन्धारा स्थित धरहरा परिसरमा ट्रफी सार्वजनिक गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले गौरवशाली धरहराको काखमा एनपिएलको ट्रफी सार्वजनिक कार्यक्रमले खेलकुदमा नयाँ जाँगर पैदा गरेको जिकिर गर्नुभएको छ। उहाँले आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली क्रिकेट खेलाडी तथा एनपिएलका 8 टोलीकै मार्की खेलाडीको खुलेर प्रशंसा समेत गर्नुभएको थियो। उहाँले सम्बोधनको क्रममा सुरुमै जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखको प्रशंसा गर्नुभयो। उहाँले शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रनआउट नगरेको श्रव्य दृश्य आफूले पनि हेरेको उल्लेख गर्दा उहाँलाई क्याप्टेन कुलको उपनाम दिनुपर्ने बताउनु भएको थियो। यस्तै उहाँले सम्पूर्ण एनपिएलका कप्तानहरूको खुलेर प्रशंसा गर्नुभएको थियो।